कति झोलेको झोला बोक्नुहुन्छ? अब त सुध्रिनुहोस्। देशको लागि, धरानको लागि त्यति गर्ने मान्छेलाई नि तपाईँहरू त्यसै गरी गाली गरेर गलोज गरेर उसलाई गिराउनु खोज्नुहुन्छ भने धरानको विकास कसरी हुन्छ? अहिलेसम्म तपाईँहरूले पानी खानलाई कति आएका थियो, अहिले यसरी पानीको सुविधा छ। एउटा केही न केही रुख उम्रेर एउटा रुखमा त्यहाँ पार्किङको उ गरेर अहिले त्यति व्यवस्थित गर्नुभएको छ, बगैँचा बनाइदिनु भएको छ। यस्ता राम्रा चिज पनि हेरौँ न, खालि झोला बोकेर मासु र भातमा कति बिक्नुहुन्छ। भोलि तपाईँकै छोराछोरीले दुःख पाउनु, सधैँ आफ्नो छोराछोरी विदेशमा बेच्न तत्पर हुनुहुन्छ तर देश विकासमा चाहनुहुन्न।
आज देशमा चाहिँ त्यत्रो बस कसेर मान्छे।
जीवन फुलको थुङ्गा जस्तो एकैछिन झर्छ संसार, मानिसको जीवन खरानी हो, नमस्कार, आइपुग्नु भयो। त्यहाँदेखि माथिदेखि झार्नुपर्छ है। यो तलको यो के को उ रहेछ?
उता जङ्गलतिर आगो लागेको थियो तल।
धुवा जङ्गलबाट आएको हो। त्यहाँ माथिबाट ल।
आज चाहिँ तल तिनकुने मा छ फुलहरू रोप्ने कार्यक्रम भइरहेछ। यहाँ देख्दै हुनुहुन्छ मेयर साहबज्यू।
कुन बाउआको हो यो?
बिउ ल्याउँछ। ए ल, प्रकृतिलाई हार्दिक नमन, प्रकृतिलाई हार्दिक नमन। ल, आजको हाम्रो ढुङ्गा बोकाइ 81 असोज 2 गतेको ढुङ्गा बोकाइ दिउँसोको हाम्रो मेलो जारी छ। सहभागी सबैलाई धन्यवाद पनि छ। धरानमा बस्नेहरू।
फुर्सद निकालेर ढुङ्गा बोक्न आउनुहोस्। त्यत्तिकै हुँदैन, हावामा गफ गरेर मात्रै बसेर हुँदैन। हाम्रो ल अलि पातलो भयो है, पातलो भयो है, अलि बाक्लो बस्नुपर्छ, ध्यान दिनुपर्छ। र यसरी हाम्रो सडकबन्धनको कार्य दैनिक हुने गर्छ। दैनिक समय निकालेर आउनुहोस् सबैजना। ल मित्रहरू हेर्नुहोस्, हामीले चाहिँ नि यो रोपेको 2 वर्ष पहिला रोपेको अमलाको रुख यत्रो भइसकेछ बिरुवा है। श्रम संस्कृति पार्कको यो चाहिँ नि कञ्चनजङ्घा सरी अन्नपूर्ण क्षेत्र हो। यो के भन्छ अरे, यो जमुना यत्रो ठुलो भइसकेछ। यही परिवर्तन चाहिँ सबभन्दा ठुलो परिवर्तन मैले निर्वाचित भएर लिएको है। थुप्रै अरू काम गरियो, तर तीमध्ये सबभन्दा धेरै मलाई मनपर्ने चाहिँ यही बगैँचा जुन बनाइयो होइन। केराहरू हेर्न सक्नुहुन्छ, यो गाजर थुप्रो छ, यो सबै उजाड पाखामा यसरी बिरुवा रोपियो। नमस्कार, हुँदैछ काम। र यसरी तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खतरा खालको रोड पनि राम्रो आएछ आज नयाँ। यसलाई खुसी लाग्यो। देश सोच्न सक्ने, म देश बोल्न सक्ने।